नमस्कार, इन नेपाल युट्युब च्यानलको न्युज हेडलाइन्समा स्वागत छ। देशैभर बिहिबार रातिदेखि अविरल वर्षा भइरहेको छ। काठमाडौँ लगायत देशका विभिन्न ठाउँहरू डुबानमा परेका छन्। काठमाडौँका विभिन्न ठाउँमा बाढी आएको छ। राजमार्गहरू अवरुद्ध छन्। हजारौं सवारी साधन र लाखौं यात्रुहरू बाटोमै अल्पत्र परेका छन्। इन्टरनेट तथा मोबाइल नेटवर्किङहरू पनि अवरुद्ध छन्। राजमार्गमा पहिरोले गाडीहरू पुरिएका छन्। शनिबार साँझ पहिरो हटाएर झिकिएको माइक्रोमा 14 जनाको शव भेटिएको छ। नेपाल प्रहरीका अनुसार शनिबार साँझ 7:30 सम्म अविरल वर्षाका कारण मृत्यु हुनेको संख्या 66, घाइतेको संख्या 60, 69 जना बेपत्ता छन् भने 3000 भन्दा बढीको उद्धार भइसकेको छ। उपत्यकामा मात्रै 34 जनाको मृत्यु भएको छ। काठमाडौँमा 11, भक्तपुरमा 5 र ललितपुरमा 18 जनाको मृत्यु भएको हो। यस्तै पाँचथरमा 5, धनकुटामा 2, सोलुखुम्बुमा 2, सुनसरीमा 1, काभ्रेमा 14, धादिङमा 1, सिन्धुपाल्चोकमा 4 र दोलखामा 3 जनाको मृत्यु भएको छ। मकवानपुरको सिस्नेरीमा एन्फाको ट्रेनिङमा रहेका 6 जना खेलाडीको बाढी पहिरोका कारण मृत्यु भएको छ। विभिन्न ठाउँहरूमा उद्धार कार्य जारी छ, तर अपर्याप्त पूर्व तयारी साथै सीमित स्रोत र साधनले गर्दा उद्धार कार्यमा भने केही ढिलाइ भएको देखिन्छ। मन्त्रालयले आजदेखि 3 दिनका लागि विद्यालय बन्द गर्न अनुरोध गरेको छ। जोखिम अझै पनि पूरा रूपले नहटेकाले सबैलाई उच्च सतर्कता अपनाउन अनुरोध गरिन्छ। मेरो देश रोइरहेको छ, देश सङ्कटमा छ। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्।